बजार जानको लागि एकदमै गाह्रो छ हाम्रो गाउँको सबैलाई। ए मामा, ल बिस्तारै जाने न। यस्तो छ हाम्रो गाउँघरतिरको बाटो। ओ my God यार। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई मेरो यो नयाँ भ्लगमा, यो फर्स्ट भ्लगमा हार्दिक स्वागत छ। र आज चाहिँ म अहिले ठ्याक्कै स्कुल जान निस्किसकेको छु, देख्न सक्नुहुन्छ। र म चाहिँ पुरा यो हाम्रो ग्रामीण क्षेत्र, यो हाम्रो पहाडी क्षेत्रको, यो पहाडी भूगोलको बाटो अहिले यो बर्खाको मासमा के कस्तो छ भन्ने कुरा देखाउँदै विद्यालयसम्म पुग्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला भन्न चाहन्छु है त। ल, म चाहिँ लागे घरबाट निस्के साथीहरू। ए मामा, हजुर, ल खेतीपातीको सिजन भयो। Hello national. ल है साथीहरू, यस्तो छ हाम्रो गाउँघरतिरको बाटो।
My God यार, झन्डै लड्यो नि। यहाँ माथि चाहिँ हाम्रो बाजु बजे थान छ। ओइ, ए स्पिड भनेकै 20-25 है, 20-25 को स्पिडमा हिँड्ने हो साथीहरू। ओहो, यहाँ आयो साथीहरू, पुरै रातो माटो है, यस्तो चिप्लो हुन्छ नि साथीहरू रातो माटोमा। ल यो रातो माटो, ओइ ए यस्तो चिप्लो हुन्छ कि रातो माटोमा, तपाईँहरूलाई पनि थाहा होला है। ल यस्तो रहेको छ बाटो। ल ए फो मूल फुटिसकेको रहेछ के हो साथीहरू, यस्तो छ है। हिमात्नु के कुमा। ल बस हिँड्दैन हाम्रो गाउँको बाटोमा है, बस जिप केही पनि हिँड्दैन। त्यो भएको कारणले गर्दाखेरि यो बजार जानको लागि एकदमै गाह्रो छ हाम्रो गाउँको सबैलाई। ए मामा, ल बिस्तारै जाने न। ल है साथीहरू, है त। मिल्न चाहिँ उताको बाटोबाट पनि मिल्छ, नार्थोक हुँदै है, आलेथर हुँदै जान, त्यहाँ अलि चिप्लो हुन्छ बाटो। त्यही भएको कारणले गर्दाखेरि यही बाटो हिँड्छु म है। अनि हाम्रो भिमात बस्ने जेठानको छोराको छोरीको भात खुवाइ छ आज, पास्नी छ, अन्नप्राशन छ। अनि त्यही भएको कारणले गर्दाखेरि गाउँले लगभग सबैजना नै भिमात जानको लागि आउनु भएको हो र त्यहाँ बस रिजर्भ गरेर लाने रहेछ क्या हो। ल ल, फाइनली म यहाँ स्कुल नजिकै आइसकेँ। नमस्ते, नमस्कार, नमस्कार है सम्पूर्णमा नमस्कार, नमस्कार, नमस्कार।
हेलो, खै ड्रेस खै, ड्रेस खै, ड्रेस के होला? हेलो गरिदिनुहोस्। हेलो।